बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक
नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुखद आरोप छ। Long arm of the law, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ।
ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ।
हामी लोकतन्त्रमा छौँ कि लुटतन्त्रमा छौँ? रासोपा यसको विरोध गर्छ, त्यो बिउताउनु हुँदैन सभामुख महोदय। यसमा रुलिङ होस्, यो लोकतन्त्र विरुद्ध छ भनेर, त्यो नीतिगत भ्रष्टाचार हो, हामी त्यसको विरुद्धमा छौँ।
पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ र जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु।
भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन। आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो if no but, सबैमाथि तुरुन्तै कारवाही र छानबिन होस्।
भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा, कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ र जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। यहाँहरू बसौँ र अब हाम्रो नियमित कारबाही अगाडि बढ्छ।
भुटानी शरणार्थीको प्रकरणमा ब्लकबस्टर फिल्म नै हेर्न पाइन्छ भनेर प्रधानमन्त्रीले देखाउनु भएको ट्रेलरको आधारमा उत्साहित भइयो, तर यो फिल्मको दृश्य यति काटछाँट गरिँदैछ कि फिल्म त साह्रै बकवास हुन थालेको छ। रासोपाले यो फिल्म हेरेर बस्दैन।
आइजिपी, पूर्व सचिव, पूर्व मेयर, पूर्व प्रधानमन्त्रीको सचिवको समेत नाम जोडिएको छ। नो if no but, सबैमाथि तुरुन्तै कारवाही र छानबिन होस्। सभामुख महोदय, गङ्गबु बस पार्क क्षेत्रमा रिङ रोड परियोजनाले ढल खन्दा माटोको थुप्रो थुपारेर अहिले हिलो भएको छ। त्यहाँको व्यापारीहरूलाई अत्यन्त शास्ति बढेको छ। त्यस्तै गरी विष्णुमती कोरिडोरको बाटो नबनेको धेरै वर्ष भयो, तुरुन्त बर्खायाम अगाडि तुरुन्त बनाउन हुन म सरकारलाई ध्यान आकर्षण पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा।
सभामुख महोदय, हामीले मुलुकमा टुरिज्म प्रमोट गर्ने भन्छौँ, तर एउटा भारतीय।
सभामुख महोदय, दिगो विकासको कुरा गरिरहँदा बस्ती र सम्पदा बचाउने राज्यको दायित्व होइन र? पोखरा महानगरपालिका वडा नम्बर 13 मा अवस्थित कमल पोखरी उचित ढल निकास, पानीको निकास र यहाँका नदी नहरलाई व्यवस्थापन गर्न नसक्दा वर्षेनी वर्षाका कारण पनि यस क्षेत्रमा रहेका 100 भन्दा बढी घरहरू डुबानमा पर्दै आएको छ। सरकारले यसलाई गम्भीरताका साथ नलिएमा मानवीय क्षति नहोला भन्न सकिन्न। बर्खायाममा नजिकै रहेको काउँ डाँडाबाट आउने पानी र काउँ खोलाबाट आउने बाढीलाई मात्र व्यवस्थापन गर्न सकियो भने यस क्षेत्रको डुबानको समस्या हल गर्न सकिन्थ्यो। सभामुख महोदय, सिमसार सूचीमा सन् 2016 मा कास्की जिल्लाका 9वटा ताल सूचीकृत छन्, जसमध्ये फेवाताल पनि पर्छ। पोखराको पर्यटकीय महत्त्व बोकेको फेवाताल सिमसार क्षेत्र रातारात पुर्ने काम भइरहेको समाचार आइरहेको छ। यस तालको संरक्षणमा असर पुर्याउने संरचनाहरू हटाउन पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारलाई सर्वोच्च अदालतले 2075 वैशाख 16 मा आदेश दिए तापनि हाल वडा नम्बर 28, 22, 23 र 24 मा पर्ने प्राकृतिक डाँडाहरू खारेर।
मान्य सदस्य श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्य श्री बीना लामा।
सम्माननीय सभामुख महोदय, अहिले वर्षायाम सुरु भइसक्यो। बजारमा यसो घुम्न हिँड्ने हो भने बाटो बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु। यसो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याइएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री विमलेन्द्र निधि।
सम्माननीय सभामुख महोदय, आजको समाचार पत्रहरूमा सम्माननीय राष्ट्रपतिजीका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीहरूको बीचमा नागरिकता विधेयक प्रमाणित गर्ने सम्बन्धमा छलफल भएको समाचारहरू सुन्यौँ। यो नागरिकता विधेयक प्रमाणित गर्नको लागि कानुनी अथवा संवैधानिक आधारहरू खोज्नु भएको छ अरे भनेर सुनेको छु। अब म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गराउन चाहन्छु भनेदेखि, र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुई दुई पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट पारितै प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन, यो संविधान सम्मत कुरा नै हो। त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्ण सक्रिय भइदिनु पर्यो।
मान्य सदस्य श्री वीरबहादुर बलायर।
सम्मानीय सभामुख महोदय, कैलाली जिल्ला क्षेत्र नम्बर 4 को चुरे गाउँपालिकामा विगत धेरै लामो समयदेखि अविरल वर्षाका कारणले त्यहाँको बस्ती विस्थापित भएर सोही क्षेत्रको पैनरुवा र टाकगाडामा सरकारको मातहतमा रेड क्रस र वन कार्यालयको चाहिँ मातहतमा चाहिँ उनीहरूलाई बसोबास गराइएको थियो। तर अहिले आएर एकाएक प्रशासनले र चाहिँ त्यहाँको चाहिँ वन कार्यालयले चाहिँ उनीहरूलाई लगेटेको छ र उनीहरू आन्दोलनमा छन्। त्यसैले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि यकिन पीडितहरूको बसोबासको व्यवस्था सरकारले गर्न जरुरी छ र चाहिँ अहिले आन्दोलनरत विशेष गरेर मुख्यमन्त्रीको कार्यालय र चाहिँ धनगढीमा उनीहरू आन्दोलन छन् र उनको सुनिश्चित बसोबासको सरकारले व्यवस्था गर्नुपर्नेछ, अन्यथा त्यो आन्दोलनमा आफू सरिक हुने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँझैँ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गर्यौँ भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याद सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। यो सरकारको लागि ठुलो विषय पनि होइन। इच्छा शक्ति भए सरकारले छोटो समयमा नै यो व्यवस्था कार्यान्वयन गराउन सक्छ र यसले हाम्रो कार्यालयहरूमा सुशासन प्रवर्धनमा सहयोग पुग्छ। नेपालको जय होस्।
मान्य सदस्य श्री श्यामकुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पताल।
सम्मान्य सभामुख महोदय, आज जेठ 10 गते अर्थात् रुकुम चौरजहारी नगरपालिका 8 सोती 10मा नवराज विक लगायत 6 जना युवाहरूको नृशंस हत्या गरेको दिन। वर्षौंदेखिको जातीय विभेद विरुद्ध प्रेम गरेर समाजलाई रूपान्तरण गर्न खोज्ने युवाहरूलाई जातका कारणमै विभेद गरेर मारिएको दिन। यो दिन राज्यले लज्जाबोध गर्नुपर्छ। सामान्य सभामुख महोदय, गएको संसदले तत्कालीन संसदका सांसद माननीय देवेन्द्र पौडेलको नेतृत्वमा संसदको विशेष समिति बनाएको थियो र त्यो विशेष समितिले त्यो जातीय कारण नै भएको विभेद र जातका कारण नै भएको हत्या भनेर भनेको थियो। माननीय सांसद अहिले पनि संसदमा हुनुहुन्छ। म सामान्य सभामुख मार्फत त्यो घटनाको मुद्दा अहिले पनि किनारा लागेको छैन, घटनाका दोषीहरू छुटिँदैछन्। म सामान्य सभामुख मार्फत प्रधानमन्त्री र गृह मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यस्ता जातीय विभेदका घटनालाई तत्काल किनारा लगाइयोस्, दोषीहरूलाई कडाभन्दा कडा सजाय दियोस्। धन्यवाद।
मान्य सदस्य श्री सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, जनस्वास्थ्य क्षेत्रमा सुदृढ बनाउन 2046-47 सालदेखि नै 27 जिल्लामा महिला स्वास्थ्य स्वयंसेविका राख्न र।